अहिले हामीसँग 110 जति, 110 जति छन् यहाँ।
हजुर। ए अहिले
त्यो परिवर्तन गर्ने कृषिमा भनेको चाहिँ पढालेखेका मान्छेहरूले हो।
हजुर।
पढालेखा मान्छेको पहिले माइन्डसेट चेन्ज हुनु पर्यो होइन, केही गर्दा हुन्छ है अनि मात्रै हामी चाहिँ परिवर्तन गर्न सक्छौँ भन्ने मान्यता राख्ने मान्छे हो।
हजुर। हजुर।
उमेर पनि धेरै भएको छैन नि यसको। यो मैले भदौमा लिएर आएको।
ए हजुर।
अब हाम्रो ध्यान भनेको चाहिँ उत्पादनमा हुनुपर्छ।
हजुर।
केही न केही उत्पादनमा अलिकति सपोर्ट गर्न सक्यो भने मात्रै त्यसले राष्ट्रिय इकोनोमीमा होइन, राजस्वमा चाहिँ हामी थोरै कन्ट्रिब्युसन गर्न सक्छौँ।
हजुर। हजुर।
यो चाहिँ हामीले कुखुराकै खोर बनाएको है, यसलाई अलिकति कुखुरा खोर बन्दैछ, यो कम्प्लिट भएको छैन।
ए यो चाहिँ हजुर। ए ए ए हजुर।
3 देखि 4 लाख रुपियाँ उसले पैसा राखेर सुरु गर्यो भने 10वटाबाट सुँगुर सुरु गर्न सक्छ।
हजुर।
पढे लेखेका नपढेका जसले पनि व्यवसाय गर्दा हुन्छ, नेपालमै बसेर गरे हुन्छ। कति पुँजी, कसरी काम गर्ने, के के सिक्ने, कुन व्यवसाय गर्ने भन्ने चाहिँ तपाईँमा भर पर्छ। आज हामी अर्जुनधारा नगरपालिका वार्ड नम्बर 1 को यस्तो ठाउँमा आएका छौँ जहाँ चाहिँ विभिन्न राष्ट्र घुमेर निकै दक्षता हासिल गरेका एकदम विज्ञ, अरू अरू सेक्टरमा काम गर्दा पनि हुने, तर कृषि जति राम्रो सन्तुष्टि मिल्ने अरू हुँदैन है हजुर भनेर कृषिमा हाम फाल्नु भएको छ। र त्यति मात्रै होइन, 18-20 लाख रुपियाँ वर्षको कमाउनुहुन्छ। बाँकी त उहाँकै मुखबाट सुन्नुपर्छ।
नमस्ते
हजुरको परिचय र पुरा ठेगाना दिनुहोस् न।
हजुर, मेरो नाम चाहिँ हेमबहादुर लम्साल। म अर्जुनधारा नगरपालिका वडा नम्बर 1, यो हाम्रो सालबन्दी एरिया भन्छ यो।
हजुर।
यहाँ हचुमासा भन्ने सामुदायिक वन छ, त्योबाट लगभग 100 मिटर जति होला यहाँ।
हजुर।
यसमा हामी यहाँ बसोबास गर्छौँ।
हजुर अहिले कृषिमा पनि आबद्ध हुनुहुन्छ?
म कृषि व्यवसायी नै भनौँ न बेसिकल्ली।
के छ अहिले हजुर, यहाँ के के छ अहिले हजुरसँग?
अहिले म चाहिँ यो अलिकति अर्ग्यानिक खेती गर्नु पर्यो तरकारीमा होइन।
हजुर।
यो साथमा चाहिँ यो बङ्गुर एउटा, यहाँ बङ्गुर चाहिँ हाम्रो मेन फोकस छ, त्यो गर्नु पर्यो भनेर चाहिँ यहाँ सुरुवात गरेको 3 वर्ष पुरा भयो होइन।
हजुर। हजुर।
3 वर्ष पुरा भयो, किनभने गत यो 79को चैत्रमा सुरु गरेको हामीले।
हजुर।
तर अलिकति अर्ग्यानिक तरकारी खेती चाहिँ यो अरूतिर सबैतिर नगरिदिने हुनाले यहाँ मात्रै गर्दाखेरि म चाहिँ फेरि त्यसमा पनि त्यो न्यूनतम मापदण्ड पुर्याएर जुन औषधिहरू छर्किने हुन्छ त्यो पनि नगरौँ भन्ने मानेमा चाहिँ असफल नै भइयो।
हजुर।
तर यो जो खुर्सानी छ होइन, खुर्सानी चाहिँ फलो यहाँ किराले पनि खाँदैन रहेछ।
हजुर।
अनि यहाँ चटपटे धेरै घर लगभग घरै पछि चटपटे पसलहरू छन् होइन।
हजुर।
अनि यो सिजनमा चटपटेले नै यो खुर्सानीहरू लैजानुहुन्छ।
हजुर।
अनि हामी चाहिँ अब अलिकति धराने बङ्गुर भनेर त्यही बङ्गुरमा फोकस गरिरहेको छौँ बढी।
हामी हुन्छ, हामी हजुरको फार्मतिर छिरौँ है।
हुन्छ हुन्छ
जाउँ। यो ठ्याक्कै 3 वर्ष अगाडिदेखि गरेँ भन्नुभयो होइन?
हजुर।
यो बङ्गुर व्यवसाय अथवा चाहिँ कृषिमा हात हाल्नुभन्दा अगाडि के गर्नुहुन्थ्यो हजुरले?
म चाहिँ सुरुमा त काठमाडौँमा टिचिङ गरेँ होइन, स्कुलहरूमा, प्राइभेट स्कुलहरूमा।
हजुर। हजुर। हजुर।
त्यसपछि मैले अलिकति बढी एनजिओ फोकस भएर थोरै यो विकास कार्यक्रमहरू सामुदायिक अब समुदायसँग रहेर मैले विशेष गरेर जनउत्थान प्रतिष्ठान भन्ने एउटा संस्था छ काठमाडौँमा, विशेष गरेर दलित समुदायमा काम गर्छन् उनीहरूले आर्थिक उत्थानको लागि, त्यसमा काम गरेँ।
हजुर। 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 हजुर।
महोत्तरी जिल्लाबाट मैले प्रोजेक्टमा काम गर्न सुरु गरेको 2060 सालबाट।
हजुर। हजुर।
त्यस पछाडि लगभग लगभग 20 वर्ष जति त प्रोजेक्टमै काम गरेँ।
ए ए हजुर।
अनि भर्खर भर्खर त्यहाँबाट म पछिल्लोपल्ट चाहिँ युएसएआइडीको प्रारम्भिक कक्षा पढाइ कार्यक्रममा काम गर्थेँ, नेपालगञ्जमा बसेर त्यहाँको क्षेत्रीय प्रबन्धकको रूपमा 9 वटा जति जिल्लामा कार्यक्रमहरू थिए।
हजुर।
त्यस पछाडि रिटायर भएर त्यो एउटा कार्यक्रम एउटा फेज सिद्धियो।
हजुर।
अनि म यहाँ आएर कृषिमा अलिकति फोकस हुनु पर्यो र विशेष गरेर आफ्नो ठाउँ अलिकति स्थानीय तहमा बसेर पनि अब समुदायमा केही सामाजिक सेवाको कामहरू गर्न सकिन्छ कि भनेर म फर्केको।
हजुर। हजुर।
त्यसपछि मेरो श्रीमती अलिकति बिरामी हुनुभयो होइन, अनि उहाँ भएपछि म अलिकति यसैमा फोकस भएर यो मैले नेपालगञ्जमा कोहलपुरमा एमके बङ्गुर पाउँछ होइन, त्यहाँ हाम्रो एकजना अङ्ग्रेजीको लेक्चरर हुनुहुन्छ कृष्ण अधिकारी सर, उहाँहरूले गरेको देखेर म एकदम मोटिभेटेड भएँ होइन।
ए हजुर। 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 ए हजुर।
उहाँहरूले त ठुलो स्केलमा गरेको, लगभग वार्षिक उहाँहरूको आम्दानी नै 1 करोड बराबरको हुन्छ सर भन्नुहुन्थ्यो।
ए ए
त्यसो भएर पनि मोटिभेटेड गरेर म यो आएर विभिन्न जाति छन् बङ्गुरको होइन।
हजुर। यो अहिले
यसमा चाहिँ अलिकति धराने, धराने कालो बङ्गुरको यो अलिअलि यो थोर थोरै यिनीहरूलाई थोरै लुतोको समस्या चाहिँ अहिले देखिया छ।
यो चाहिँ धराने पर्यो। हजुर। ए अहिले यस जस्तो यसलाई देखिएको समस्या लुतो हो।
थोरै लुतोको यो, अनि यहाँ कन्याउँछ नि त यिनीहरूले, त्यो भएर अनि थोरै उ भएछ।
हजुर।
अब उपचार चाहिँ गर्दैछौँ, सबैमा छैन, केहीमा छन्।
हजुर।
अनि यो बच्चाहरू अहिले हामीसँग 110 जति, 110 जति छन् यहाँ।
हजुर। हजुर। ए अहिले 110 जति छन्।
यो अलिकति हजुर,
यो जस्तो सर यिनीहरूलाई अब यो मासुको लागि कि अथवा बच्चा उत्पादनकै लागि हो?
मैले चाहिँ मासुकै लागि मात्रै गर्छु भनेको थिएँ होइन बेसिकली।
हजुर। हजुर।
तर जब म तररातिर अथवा बच्चाहरू खोज्न गएँ त्यति बेला यो स्वाइन फिभरको एकदमै व्यापक चाहिँ फैलिरहेको थियो होइन।
हजुर। हजुर।
स्वाइन फिभर भन्ने रोग, त्यसले चाहिँ भुर्कुटै हुन्छ।
हजुर।
कतिपय त खोरै रित्थ्यो हाम्रो यतातिर झापाकै कता यता केर्खातिर पनि होइन।
हजुर।
अनि डाक्टरहरूले के भन्नु भने तपाईँले, मसँग त्यति एउटा 70वटा थियो, अरू थप्न खोजेको थिएँ, तपाईँले लगेर राख्नुभयो भने रोग सर्न सक्छ, त्यहाँको 70 पनि सकिन्छन्, बरु केही माउ छ भने माउ बनाउनुहोस्, त्यहीँ उत्पादन गर्नुहोस्, त्यहीँ हुर्काउनुहोस्, बढाउनुहोस्, त्यो भयो भने तपाईँका रोग आउँदैन भन्नुभयो।
हजुर। ए ए ए हजुर।
त्यो कारणले मैले बाहिरबाट ल्याइनँ, अनि यहीँबाट बच्चा उत्पादन गर्ने र अनि मासुको लागि पनि यहीँबाट हुर्काएर बेच्ने भन्यो।
हजुर।
त्यस पछाडि त हामीले त्यही गऱ्यौँ र अहिले यहाँसम्मको राम्रो पक्ष 3 वर्ष पुरा भयो होइन।
हजुर। हजुर।
हामीले कस्तो भने तपाईँको रोग भन्ने एउटै पनि छैन यहाँको, कुनै पनि बङ्गुरहरू त्यसरी बिरामी भएर मरेको छैन, मरेको छैन।
अहिलेसम्म सर जस्तो अलिकति थोरै एउटा प्राविधिक पाटो मलाई सोध्न मन लाग्यो होइन, जस्तो यो एउटा यहाँ समस्या देखियो क्या यसलाई, यो केही पहिचान भयो?
हजुर हजुर। यसको यो कुनै अब यो यसलाई होइन, यो कस्तो भने यो गलफुले हो जस्तो छ नि, हामीले मान्छेकोमा आउँछ नि, आउँछ नि, हो त्यस्तो टाइपको।
हजुर, यसो हामीलाई पनि कहिलेकाहीँ आउँछ। हजुर। हजुर।
यो प्राय देखिन्न होइन, तर यसमा देखिएको छ।
हजुर।
अब मैले यो प्राविधिकलाई चाहिँ त्यसरी भनेको छैन होइन, यो कुनै कुनैमा देखिन्छ भनेर।
हजुर। ए हजुर।
अब नभए अरू चाहिँ देखिनँ, कोही कोही बेला नाता परो भने पनि अलिकति यो तल नेबीमा चाहिँ समस्या देखिन्थ्यो होइन।
हजुर। हजुर। हजुर।
नाता पर्दाखेरि यिनीहरूमा असाध्यै मान्छेको जस्तो नाता चाहिँ सेन्सिटिभ हुँदो रहेछ।
ए हजुर।
यिनीहरू 2 महिना जतिका बच्चा हुन्, अलि साला खाला छ होइन, दुईवटा माउको भएको हुनाले अरू बेचियो।
जस्तो एउटा जस्तो मैले हजुरलाई अलिकति रोकेँ सर, जस्तो अब यो हाम्रो भिडियो त प्राविधिकहरूले पनि हेर्नुहुन्छ होइन, अब त्यो जुन अघि हामी यो सानो पाठामा जुन एउटा समस्या देखिरहेको छौँ नि यसलाई गलफुलेको होइन, अथवा त्यो चाहिँ के समस्या हो भन्ने कुरा त पक्कै पनि प्राविधिकले कमेन्ट गरिदिनु भयो भने हामीलाई अझ राम्रो होइन।
हजुर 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 हो हो, त्यो ठ्याक्कै त्यो गर्नुहुन्छ, हो हो, एकदम राम्रो हुन्छ। हजुर
सर नि नेपालमा त पढेका र शिक्षित मान्छेले कृषि गर्नु हुँदैन भन्ने एक प्रकारको भ्रम छ नि, हजुरले फेरि यो मानसिकतालाई एकदमै चिर्दै हुनुहुन्छ।
हजुर। होइन, अब यो ठिक हो, किनभने मान्छेहरू अहिलेसम्म चाहिँ मैले यो जुन कृषिमा कामहरू देख्छु नि, जस्तो यही म यहीँ बढेको हो, म लगभग 40 अहिले 51 वर्षको भएँ होइन।
हजुर। हजुर। हजुर।
अब लगभग 40-42 वर्ष अगाडिदेखिको कुराहरू कृषिमा हुने गतिविधि म देख्छु, केही परिवर्तन छैन। मान्छेहरू बर्खा लाग्छ, धान जोत्छन्, रोप्छन् होइन, अनि फेरि काट्छन्, अनि यसरी मकै आउँछ, त्यो केही प्रगति पनि छैन।
हजुर। हजुर।
त्यो भएर म चाहिँ अलिकति कृषिमा आधुनिकता हुनुपर्छ, यो जीवन निर्वाहमुखी मात्रै होइन कि व्यावसायिक हुनुपर्यो कृषि।
हजुर। हजुर।
त्यसो गर्न सकियो भने मात्रै मान्छेको जीवनस्तरमा परिवर्तन आउँछ। त्यो परिवर्तन गर्ने कृषिमा भनेको चाहिँ पढालेखेका मान्छेहरूले हो।
हजुर।
पढालेखा मान्छेको पहिले माइन्डसेट चेन्ज हुनु पर्यो होइन, केही गर्दा हुन्छ है, अनि मात्रै हामी चाहिँ परिवर्तन गर्न सक्छौँ भन्ने मान्यता राख्ने मान्छे हो।
हजुर। हजुर।
त्यो भएर म चाहिँ यहाँ गर्न आएको। तर पनि यहाँ भएका समुदायका मान्छेहरूले यो पढालेखेको मान्छे के गरेको होला, पागल भयो भन्नेहरूसम्म पनि भेटियो होइन। त्यसो गर्दा त्यसो त्यो पनि आयो, अब फ्रस्ट्रेसन हुन्छ के गरे होला होइन।
त्यस्तो समस्या पनि आयो।
त्यो कारणले म अहिले नजिकै टिचिङ पनि गर्न जान्छु होइन, किनभने समुदायमा त्यो एउटा आफूले पढे लेखेको कुरा त्यहाँ पनि गाउँका बालबालिकाले त्यसले केही दिन सक्यो भने त्यो पनि राम्रै हुन्छ भनेर म थोरै समय त्यता पनि दिइरहेको छु अहिले होइन, त्यस्तो छ।
हजुर। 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 हजुर।
तर तपाईँले हजुर
सर अहिले हजुर जस्तो मैले हजुर बोल्नु हुँदा हुँदै अलिकति कुरा पनि काटेँ होइन, जस्तो यो खोर व्यवस्थापनमा होइन, जस्तो ढुँड त सरसर्ती प्राय प्राय मान्छेको यस्तै नै हुन्छ।
हजुर हजुर हो हो हो
जस्तो यो तपाईँले सानो सानो बाकसहरू राख्नु भएको छ नि, बक्स, यसलाई बाकस भनौँ कि अथवा यसलाई डब्बा भनौँ कि जे भने पनि होइन, यो चाहिँ सर स्पेसली के को लागि हो यो?
हो हो, बाकस नै बनाएको यो हो। हजुर हजुर। यो चाहिँ अब सर मैले यो जुन बङ्गुरको माउहरू जस्तो यसलाई हामीले जुन तपाईँको बच्चा उत्पादन गर्ने हुन्छ नि, यो सुरुमा बनाउँदाखेरि चाहिँ मैले मासुको लागि पाल्छु भनेर बनाएको, बच्चा उत्पादनको लागि खोर यो उपयुक्त होइन।
हजुर। हजुर।
नभइसके पछाडि तत्कालै यसलाई अब एक्सपान्ड गर्ने त्यो तरिकाले बनाउने पनि यतातिर लागिएन होइन। अब बच्चाहरू माउहरू आइहाल्यो, बच्चाहरू उत्पादन गर्यो।
हजुर हजुर
अब बच्चाहरू जन्मिने बित्तिकै छोडिदियो भने कुच्याउँछ, त्यो भएर यहाँ राखिदियो।
हजुर।
अनि एक एक घन्टामा बच्चा जन्मेपछि डेढ डेढ घन्टामा आयो, यहाँ राख्यो, निकाल्यो, बच्चालाई खुवायो। कति राम्रो बच्चाहरू छ नि अहिले, 7-8 दिन हो, 7-8 दिनको बच्चाहरू जस्तो यहाँ देख्नुहुन्छ तपाईँले, यता आउनुहोस् त होइन।
ए ए ए यी बच्चाहरू अहिले त्यसरी हुर्किँदैछन्। हजुर हजुर।
यिनीहरू 4-5 दिनका बच्चाहरू हुँदैछ नि त होइन।
ए आहा, कति राम्रो बच्चा हो।
राख्यो। अनि अब तपाईँ आउनुभन्दा अगाडि मैले भर्खर आधी घन्टा मात्रै अगाडिलाई दुध खुवाइदिएर यहाँ राखिदिएको,
यति गरेपछि यिनीहरू पनि सुरक्षित भए, माउलाई दिगदारी पनि भएन।
सुरक्षित भए होइन, भएन होइन। त्यस पछाडि फेरि राखिदिएको।
हजुर हजुर।
अनि यिनीहरू अब यसले पनि दुध खोज्दैछ, फेरि अब यिनीहरूलाई 1 घन्टापछि फेरि खुवाउने हो।
यी सबै धराने लोकल नै हुन् है, धराने
यिनीहरू कुनै कुनै क्रस छ, जस्तो यो पनि त्यहाँ क्रस नै गराएको छ होइन।
कुनै कुनै चाहिँ क्रस भयो। हजुर
यिनीहरू तर यो रातो भए पनि बच्चा चाहिँ सबै कालो आउँछ।
हजुर।
यिनीहरू 8-9 दिनका बच्चा भए। अहिले हामीसँग 50वटा छ, 5वटा 4वटा 5वटा माउले, एउटा दुईवटा दुईवटा तिनवटा चारवटा पाँचवटा नि, 5वटा माउले 50वटा बच्चा पाएको छ अहिले।
ए अहिले 50वटा बच्चा छन्।
हजुर हजुर
जस्तो अब यहाँ सरसर्ती हेर्दाखेरि कसैलाई अब जस्तो होइन लोकल धराने चाहिँ बङ्गुर चाहियो भने पनि होइन, सरकोमा चाहिँ एकदम त्यो खालको बच्चाहरू अब कुनै कुनै त क्रस छन्, त्यो एउटा फरक पाटो रह्यो,
हजुर, हो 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 हो, कालो बच्चाहरू आउँछ हजुर। हो, क्रस कुनै अलिकति क्रस पनि छ
तर पनि अधिकांश बच्चाहरू चाहिँ प्राय प्राय त्यस्तै छन् है।
हजुर, कालोमा हजुर।
सर यो हाम्रो बिर कता छ?
बिरुवा यहाँ त्यही हो, त्यो अघि जुन सुतिरहेको थियो नि, त्यो जुन अलिकति लुतो छ जस्तो मैले भने नि थोरै, त्यो भर्खरको बिरुवा हो, धेरै महिना भएको छैन।
हजुर हजुर हजुर
त्यो मैले तरहराबाट छ नि हाम्रो कृषि केन्द्रबाट, त्यहाँबाट लिएर आएको।
हजुर हजुर।
ए उठ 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 उठ, अलि अल्छी अल्छी छ कि यो उमेर पनि धेरै भएको छैन नि यसको।
मोरो अल्छी अल्छी गर्दैछ।
यो मैले भदौमा लिएर आएको, साउन तिनीहरूले मलाई लगभग 42 कि 43 दिनको बच्चा दिएको भनेपछि भदौमा साउनको बच्चा हो।
ए हजुर हजुर। ए हजुर।
साउन भदौ असोज कार्तिक मङ्सिर पुस माघ फागुन, 8 महिना जतिको बच्चा भयो यो अहिले।
सर जस्तो हामीले यसरी अब बच्चा कोही कृषकलाई यसरी चाहिँ अब तरहराबाटै चाहियो भने होइन, यसरी यो ब्रिडहरू ल्याउँदा चाहिँ के छ, अग्रिम बुकिङ गर्नुपर्छ तरहरामा कि अथवा चाहिँ
हजुर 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 हजुर, अग्रिम बुकिङ गर्नु पऱ्यो नि, त्यहाँ त पाइँदैन, एउटा बच्चा दिन्छ हजुर, एउटा मात्र दिन्छ अथवा दुईवटासम्म म्याक्सिमम् होइन।
एउटा दिन्छ है? हजुर
मैले रिक्वेस्ट गरेर दुईवटा बोकेर आएको थिएँ, एउटा मात्रै दिने भन्थेँ।
हजुर हजुर
अनि यो जुन अहिले यो सबै बच्चाहरू देख्यो नि, यो बच्चाहरू देख्यो, टाटे पाटेको चाहिँ उता छ एउटा माउ होइन, यसको चाहिँ यो टाटे पाटे आएको।
हजुर हजुर हजुर।
अनि अरू चाहिँ यिनीहरू अरू यो चाँडा माउको चाहिँ बच्चाहरू सबै त्यसको बच्चा हो, त्यसैको बच्चा हो।
यतै परको बिरको।
तर यो आमा भएको कारणले एक दुईवटा चाहिँ आमा जस्तै आइछ, आएको छन् होइन।
हजुर। ए हजुर
अनि यिनीहरूले अहिले एउटा राम्रो कुरा चाहिँ तपाईँको यो जस्तो यसको होइन, यसको छ नि, यसको बच्चा चाहिँ 9वटा आएकोमा 8वटा बच्चा बुच्चो दिएछ यसले।
हजुर।
यो बुच्चो दिएको छ, किन बुच्चो चाहिँ अरूले मन पराउँछन् नि त, त्यस्तो छ।
ए 8वटा बुच्चो। ए हजुर
अनि यसको पनि म्याक्सिमम् हो त्यस्तो खालको छ, त्यो भएर अहिले राम्रो खालको रहेछ त्यो ब्रिड नि, त्यसो रहेछ।
हजुर।
अब
यिनीहरूलाई जस्तो अब खानापिना के के दिनुहुन्छ, खानेकुराहरू चाहिँ?
खानेकुरा चाहिँ अब यिनीहरूलाई मैले त पेलेट दाना नै दिन्छु, यो वेल हब कम्पनीको विजय भन्छ नि, त्यसको खुवाइरहेको छु।
ए अहिले पेलेट दानै दिनुभएको छ। हजुर
त्यसको चाहिँ छ किसिमको दाना आउँछ। एउटा चाहिँ प्रेग्नेन्ट भएको 21 दिन पछाडि उल्टिने हुन्छ कि, अनि त्यो उल्टिएन भने चाहिँ अनि अब कन्फर्म हुन्छ नि त।
हजुर
अनि त्यो दिनदेखि यसलाई चाहिँ आरएस भन्ने दाना हुन्छ, त्यो गर्भिणी हुँदा खुवाउने दाना हुन्छ होइन।
हजुर हजुर हजुर
अनि त्यो चाहिँ बच्चा पाउनुभन्दा 15 दिन 20 दिन जति तपाईँको चाहिँ अब बच्चा पाउँछ नि, त्यो हामीले लेखेर राखेको हुन्छौँ।
हजुर हजुर।
त्यो 15-20 दिन बाँकी हुँदाखेरि चाहिँ अनि फेरि हाम्रो पिएस भनेर यिनीहरू बच्चा अहिले जुन हामी दाना यसलाई खुवाइरहेको छौँ त्यो दाना खुवाउँछौँ।
ए हजुर।
अनि हो त्यसरी खुवाएर निस्केको बच्चाहरूलाई यिनीहरू 10-12 दिनदेखि त्यो जिरोको दाना खान थाल्छन् यिनीहरू बच्चाहरूले, त्यो भने सप्रिन्छ।
ए ए ए हजुर
अहिले चाहिँ यिनीहरूले खुवाएको छैनौँ हामी, किनभने बच्चाको उमेर धेर भएको छैन होइन।
हजुर
अब 2-4 दिनबाट सुरु गर्छौँ। अनि त्यो जिरो चाहिँ 4 किलो जति दाना खुवाइसकेपछि अनि 15 किलो जतिको वेट हुन्छ यिनीहरूको भन्छ है उनीहरूले।
हजुर हजुर
अनि त्यस पछाडि 4 किलोपछि अनि त्यो 15 किलो भएपछि अनि 1 नम्बरको दाना खुवाउने।
हजुर
अनि लगभग 44 किलो जति दाना खुवाएपछि हजुरको चाहिँ 30 किलोको वेट हुन्छ भन्छ।
हजुर
अनि 2 नम्बरको दाना खुवाउँदाखेरि हजुरको चाहिँ 60 किलो हुन्छ। अनि 60 किलो पुगेपछि त्यो चाहिँ हजुरको एक बोरा होइन 100 किलो, 100 किलो खुवाउने।
हजुर 100 किलो। हजुर।
अनि त्यस पछाडि तपाईँको अर्को 100 किलो खुवाउँदाखेरि यिनीहरू 125-30 किलोको वेट आइपुग्छ यिनीहरूको।
ए ए जस्तै हजुर।
गर्दा 4 त्यहाँ 12 भयो। हजुर
यो बच्चा जस्तो हामीसँग अहिले बेच्न योग्य बच्चाहरू चाहिँ काहीँ छ कि छैन सर?
अहिले छैन, अहिले अब हजुरको त्यही हो अलिअलि भएको, त्यो अस्ति लगे 2-4वटा थियो होइन, अलि राम्रो थियो मैले दिइदिएँ।
अहिले छैन है। हजुर। ए हजुर हजुर।
अनि यतै गाउँतिर लगे मान्छेले।
अनि अब यिनीहरू यो एउटा त फोको आइहाल्यो यसको होइन, अरू यो 4वटा 5वटा त बेच्न मिल्छ, 2 महिना जतिको बच्चाहरू भए।
ए हजुर हजुर। ए
नभए भएन भने हामी यहीँ हुर्काउँछौँ अनि मासुलाई बेच्छौँ। जस्तो उ त्यता छ नि मसँग, त्यता जाउँ त एकचोटि।
उतापट्टि छ, जाउँ न हेरौँ न। सर यो कतिको अब कतिको झमेला रहेछ यसरी यो बङ्गुर पालन गर्दाखेरि सर, कस्तो महसुस गर्दै हुनुहुन्छ
यो पशुपालनमा सबैभन्दा सजिलो बङ्गुर पाल्न।
बङ्गुर पालन? हजुर।
यी सुत्छ खान्छ होइन, खाने बेला यिनीहरू चाहिँ अलि हल्ला गर्छ, बाहिरतिर के गर्छ थाहा छैन मलाई।
ए हजुर हजुर
हाम्रोमा चाहिँ यिनीहरू अलि हल्ला गर्छ होइन।
हजुर हजुर
आज यिनीहरू बिहान दिएको यो सफा छ नि, यो फोहोर गरिरहन्छन् क्या यिनीहरूले, अब भरे फेरि सफा गर्नुपर्छ।
हजुर। होइन ठिकै छ। अब यस्तो हो नि त, यो अब हामीले जति सफा गरे पनि अलिकति यो अब यिनीहरू फोहोरी नै जात भए फोहोरी गरिहाल्छन्
यिनीहरू अब यो हजुर यिनीहरू 3 महिना राम्रो पुगेको छैन नि, यत्रो यत्रो भइसके। हो नि, ओइ उठ त, उठ उठ उठ। हो, तर सफा राख्नुपर्छ यिनीहरूलाई, नभएदेखि रोगी हुन्छन्।
एकदमै। हजुर हजुर
अनि रोगी हुन्छन्।
हजुर।
यिनीहरू लगभग 3 महिना जति जतिको हाराहारीको बच्चाहरू हो क्या।
ए 3 महिनाको आमामामा भर्खर खाएर बसेको होला, निकै अल्छी गर्दैछ।
उठ। होइन, अघि बिहानकै हो, मैले राम्रो हो होइन, आउँछ यिनीहरू लगभग मैले चाहिँ 125-30 किलो 7-8 महिनामा 125-30 किलो बनाएर बेचेको छ।
3 महिनाको बच्चा भनेपछि त एकदमै राम्रो फस्टाएको हो नि होइन? हजुर। ए
अब मार्केट चाहिँ अब होलसेलमा दिँदाखेरि अब भने जस्तो पाइँदैन होइन। अब त्यो
अहिले कसरी छ सर यो, जस्तो यहाँबाट चाहिँ लाइभ वेटमा बिक्री हुन्छ कि अथवा?
दुइटै खोज्छन् व्यापारीहरूले।
हजुर।
अब व्यापारीहरू त जति सस्तो पायो भने हामीलाई त्यति नाफा हुन्छ भनेर आउँछ नि जो पनि होइन, हामी नै त्यही गर्छौँ होइन। त्यसो भएको मार्केटको त्यो रहेछ नि त।
व्यापार सबैको।
पहिले त म अलिअलि फ्रस्ट्रेटेड हुन्थेँ, तर यो अलिकति मार्केटको कुरा बुझ्दै गएपछि अब यहाँ हामी मङ्गलबारे बजारमा 30 रुपियाँ किलो बन्दा किन्छौँ।
हजुर हजुर।
अब म बिर्ताबाट 5 रुपियाँ किलो लिएर आउँछु त्यही बन्दा होइन, होलसेलबाट 50 किलो 100 किलो लिएर आउँछु, त्यही त रहेछ यो पनि।
बिर्तामोडबाट। हजुर।
अनि त्यस्तो छ। त्यो भएर अब मैले 30,000, 32,000, 35,000मा यिनीहरू गोटा बेच्छु क्या। त्यो व्यापारीहरू आउँदाखेरि यसरी मोलमोलाई गर्छ नि, त्यसरी बेच्दाखेरि पनि 12-15 हजार आइहाल्छ एउटाबाट।
ए ए ए हजुर आउँछ नि अहिले।
हजुर, अब त ठुलो स्केलमा गर्नु पर्यो।
हजुर। अहिले हामीसँग ठ्याक्कै यो मासुको कति छ सर अहिले?
अहिले छैन,
अहिले बढ्दैछन्।
अहिले बढ्दैछन्।
ऊ त्यो पल्लोपट्टि पनि छन् अहिले कि?
यता छ कि अब यो त्यसैको जोडीहरू छ, पुरै छ, सबै नै छ।
एकचोटि यता छिरौँ न। ए सबै छ।
सबै छ।
सङ्ख्या कति छ सर अहिले?
हजुर, सङ्ख्या 110 जति छ, त्यो बच्चाहरू छ।
सङ्ख्या कति छ अहिले ठ्याक्कै? ए 110 जति।
यी सबै यिनीहरू छ नि।
ए ल, यो चट्ट यी खाइरहेछन्, आनन्दले बसिरहेछन्।
आनन्द दिउँसोभरि सुत्छ। यिनीहरूलाई तपाईँले केही चलाउनु भने यस्तै हल्ला पनि गर्दैनन् होइन।
हजुर
असाध्यै राम्रो जातिहरू हो क्या यिनीहरू चाहिँ, बङ्गुर पाल्नलाई सजिलो छ।
हजुर।
अब यसो छ।
अब अहिले त कस्तो पनि छ भने नि सर, अब धेरैजना कृषकहरू चाहिँ होइन अब व्यवसायले राम्रो गरेन, बङ्गुर पालनमा खासै हामीलाई पोसाएन अथवा फस्टाएन भनेर धेरैजनाले बन्द पनि गर्दै हुनुहुन्छ।
हजुर हजुर, हो, हजुर, हो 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 हो।
हजुर टिकिरहनु भएको छ होइन?
म चलिरहेछ कि अब यसको अलिकति नराम्रो छैन, फाइदा छ होइन।
हजुर। खास जस्तो हामीले बङ्गुर पालन गर्दाखेरि विशेषतः ध्यान दिनुपर्ने कुराहरू हुन्छ नि सर, जस्तो हजुरको आफ्नो अनुभवमा हामीले के कुरामा अलि बढी ध्यान दियौँ भने चाहिँ हामी टिक्न सक्छौँ भन्ने कुरा हो सर।
हजुर, यसो छ। अब हामीले यसमा त अब विशेष गरेर हामीले दाना खुवाउने कि अर्को के गर्ने भन्ने भयो होइन। जस्तो यो लोकल, मेरोमा लोकल पनि छन् केही सुँगुरहरू भन्छ नि, त्यो पनि छ।
हजुर।
अब म अलिक त्यतातिर डाइभर्ट हुने कि पनि भन्दैछु होइन।
ए लोकलतिरै?
यिनीहरूलाई चाहिँ अब यस्तै यो लट्टे सट्टेहरू माने साने पकाएर होइन अलिअलि मिसाएर खुवाउन पनि सकियो।
हजुर।
त्यसो भए दाना खरिद गर्नु परेन।
हजुर।
अब दाना हामी चाहिँ दानामै डिपेन्ड भएको हुनाले दाना चाहिँ अब कस्तो खालको दाना, कत्रो उमेरलाई कुन दाना खुवाउने भन्ने कुरा पहिले जान्नु पर्यो।
हजुर।
टेक्निकल्ली त्यो टेक्निकल नलेज हुनु पर्यो होइन।
हजुर।
अनि त्यही अनुसारले खुवाउनु पर्यो। अब माउहरू हुन्छ, माउहरूलाई अलिकति धेरै माया गर्नुपर्छ, यिनीहरूलाई धपेडी दिनु हुँदैन होइन माउहरूलाई।
हजुर।
अब त्यो माउहरू पनि यसले कुन बेला चाहिँ नि बिर खोज्छ होइन, बाली लाग्ने भन्छ क्या त्यो भाषा चाहिँ, कृषिमा त्यो भाषा चलाउँछन्।
हजुर हजुर। हजुर
बाली लाग्ने कहिले लाग्छ भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो होइन।
हजुर।
अनि त्यस पछाडि यिनीहरू बच्चा छुट्याइदियो भने बच्चा छुट्याएको 2-4 दिनमै बिर खोजिहाल्छन्, बाली लागिहाल्छ, त्यस्तो खालको हुन्छ।
त्यति छिटो?
हजुर, तर त्यसको लागि चाहिँ खानपिन राम्रो चाहिँ गराउनु पर्यो, नभएदेखि खोज्दैनन् होइन।
हजुर। हजुर।
अनि खोजे पछाडि जस्तो आज खोज्यो भोलि खोज्यो पर्सीमा लगायो भने बच्चा राम्रो आउने अनि कन्फर्म पनि हुने खालको हुँदो रहेछ होइन।
हजुर।
अनि 100 भनेपछि 3 महिना 3 हप्ता 3 दिनमा यिनीहरू भ्याउँछन्।
ठ्याक्कै।
हजुर, त्यतिमा भ्याउँछ होइन। त्यो चाहिँ आफूले डेटहरू राख्नु पऱ्यो।
हजुर। हजुर।
अनि राखिसके पछाडि बच्चाहरू मलाई त यति रमाइलो लाग्छ, यिनीहरू बच्चाहरू पाउँदा आउँछु होइन, आफै स्याहार सुसारहरू गर्छु, मेरो छोराले पनि सहयोग गर्छ, काम गर्ने मान्छे पनि आउँछ होइन, उसले पनि अब सहयोग गर्छन्।
हजुर हजुर हजुर
त्यसो गर्दाखेरि रमाइलो छ। अब बच्चाहरू पनि हुर्किने एकदमै ध्यान दिनुपर्छ बच्चालाई चाहिँ। जस्तो त्यो माउले कुल्चिदियो भने पनि अलिकति पीडा भने नि बच्चाहरू मर्छ, अनि मेन चाहिँ दुध खान पाएन भने नि बच्चाहरू मर्छ, त्यस्तो खालको छ होइन।
हजुर हजुर हजुर
त्यस्तो छ। अब ध्यान दिनुपर्ने कुराहरू त्यही हो। अब यिनीहरूलाई हामीले माउ पनि भएको हुनाले कहिले ब्याउँछ होइन, ब्याउने डेटहरू थाहा पाउनु पर्यो, अनि त्यही अनुसारको तयारी गर्नु पर्यो नि हामीले।
हजुर हजुर
अब जाडो छ भने न्यानो गराउने होइन।
हजुर। हजुर, जस्तै सर मैले एउटा कुरा हजुरलाई बुझ्न खोजेको, यहाँ मैले ठुलो माउ देखिरहेको थिएँ कतातिर हो, एउटा सुतिरहेको छ होइन, जस्तो अथवा यही साइजको बङ्गुरहरूलाई, यो सुँगुरलाई अथवा बङ्गुरलाई हामीले दैनिक खानेकुरा कति दिनुपर्छ सर यिनीहरूलाई?
अब हजुर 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 हजुर। अब यिनीहरूको टुङ्गो हुँदैन कि, तर मैले तपाईँलाई एभरेजमा भन्दाखेरि जस्तो यिनीहरूलाई मैले 7 महिना अथवा 7 महिना जति पालेर बेच्दाखेरि भनेको मैले जुन रेसियोमा खुवाउँछु 14-15 हजारको खर्च आउँछ दानामा।
हजुर हजुर एउटामा।
हजुर, एउटामा।
ए ए ए भनेपछि जस्तो अब हामीले अलिकति थोरै ध्यान दिएर सरसफाइमा ध्यान दिएर अलिकति हामीले काम गर्ने हो भने त्यति साह्रो निराश बन्नुपर्ने अवस्था चाहिँ नहुने रहेछ।
हजुर हो हो, होइन छैन, यसमा निराश हुनुपर्ने छैन कि, तर के हो भने दुईवटा पालेर हुँदैन हजुरको होइन, दुईवटा पालेर चाहिँ हुँदैन।
हजुर हजुर हजुर
हामीले पाल्नको लागि चाहिँ अब ठुलो सङ्ख्यामा जानु पर्यो, अनि ठुलो सङ्ख्यामा जानको लागि अब थोरै लगानीको चाहिँ अलिकति गाह्रो छ, किनभने कृषि भनेको त तपाईँको सिजनल उत्पादन हुन्छ नि होइन।
हजुर
अनि हामीले चाहिँ म एउटा है तपाईँले एउटा प्रश्न सोध्दै हुनुहुन्थ्यो कि किन यसरी अलिकति फर्किनु भयो, प्राय पढेलेखेका मान्छेहरू बाहिर बस्छन् भन्ने छ नि।
हजुर हजुर
अब म चाहिँ अलिकति बाहिर पनि अलिकति पढेर आएको हो, श्रीलङ्का बसेर पढेँ होइन, अनि थोरै अनि जस राम्रै पोजिसनमा काम गर्थेँ।
ए हजुर
तर कृषिमा हामीले अब हाम्रो ध्यान भनेको चाहिँ उत्पादनमा हुनुपर्छ, केही न केही उत्पादनमा अलिकति सपोर्ट गर्न सक्यो भने मात्रै त्यसले राष्ट्रिय इकोनोमीमा होइन, राजस्वमा चाहिँ हामी थोरै कन्ट्रिब्युसन गर्न सक्छौँ भन्नेमा पनि विश्वास गरेर खास यो गर्न थालेको।
हजुर हजुर।
तर यसको चुनौती छ, मैले एनालाइसिस गरेरै सुरु गरेको होइन।
तर जस्तो अब कृषकले त हरेक ठाउँमा होइन, जस्तो अब कृषक भनिसकेपछि हरेक ठाउँमा जाँदाखेरि मानिसहरूले चाहिँ अलिकति यो कृषि गर्ने मान्छे गनाउँछ, यसको पसिना गनाउँछ होइन, यो कृषक भनेर धेरै ठाउँमा उपेक्षित हुनु परेका घटनाहरू पनि धेरै नै छन्।
हजुर हो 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 हो।
हजुरले त्यो काहीँ त्यस्तो कुराहरूको चाहिँ सामना गर्नु पऱ्यो कि परेन?
होइन, मलाई त छैन, तर मैले गाउँमा चाहिँ पऱ्यो होइन, तर बाहिर जाँदा जस्तो अहिले मलाई तपाईँले यो कृषि हो आज बिहानभरि यसले यहाँ सफा गरौँ भनेर विश्वास गर्नुहुन्छ तपाईँ होइन?
हजुर। होइन हजुर हजुर
म बिहान 5 बजी उठेँ, यहाँ सरसफाइ गरेँ होइन, बच्चालाई दुध खुवाएँ, किनभने यो 2-4 दिनदेखि हाम्रो काम गर्ने मान्छे आउनु भएको छैन, अनि त्यो भएर सबै गरेर अनि म स्कुल गएर आएको फेरि होइन।
ए हजुर
म त्यहाँ स्कुल आउने मान्छे काम गरायो भन्ने हुँदैन, तर म स्कुल नजाँदाखेरि चाहिँ गाउँतिर यो मान्छे कृषि गर्छ भनेर गाउँतिर त्यही खालको अलिकति त्यो खालको पर्सिभ गर्ने खालको पनि थोरै मैले बुझेँ।
अहिले हजुर हजुर
त्यो त्यसो नहुन पनि सक्छ, अर्काको पर्सेप्सनको कुरा हामीले अर्काको कुरा बोल्दिन त मिल्दैन, तर कता कता त्यस्तो हो कि जस्तो पनि होइन।
ए ए
अनि तर अहिले शिक्षण अब किनभने शिक्षण गर्न जाँदाखेरि अर्कै अर्कै तरिकाको थोरै होइन, समाजमा घुलमिल हुने तरिका अलिक फरक हो कि जस्तो चाहिँ लाग्छ।
हजुर।
च्यालेन्जिङ छ किसानहरूलाई त, यो संसारमा सबैभन्दा हेपिएका भनेको नेग्लेक्टेड मान्छेहरू त किसान होला नि त होइन।
सम्मानजनक व्यवहार कहिले आउला कृषकका लागि? त्यो अवस्था आउला?
अब यो मान्छेको माइन्डसेटमा चेतनामा चेन्ज हुनुपर्छ।
हजुर
अब अहिले चाहिँ जस्तो अब यो अहिले हामी अब हाम्रो पार्टी जेसुकै होला होइन, तर अहिलेको अब सरकारको हेर्दाखेरि सरकारको नेतृत्व गर्ने दलको नेताले पहिलोपल्ट दलितहरूसँग माफ माग्छु भने होइन, तपाईँको भनेपछि त्यो समुदाय छ नि त्योसँगै रिलेटेड भएको जस्तो अब जो व्यवसाय गर्ने मान्छेहरू होला, अन्य जे गर्ने जस्तो किसान पनि होला त्यहाँ होइन, एउटा हेर्दाखेरि भनेको त्यो खालको दिन चाहिँ बिस्तारै परिवर्तन होला नि त त्यो होइन, आशा गरौँ न होइन, त्यसो हो।
हजुर आशा गरौँ। सर मैले अब लगभग हामीले निकै बेर कुरा गरिसक्यौँ होइन, जस्तो मैले ठ्याक्कै हजुरलाई सोध्न खोजेको, अब हजुर अर्जुनधारा नगरपालिका कति भन्नुभयो?
हजुर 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 हजुर, 1 नम्बर हो।
1 नम्बर वडा।
हजुर
अब यो एकदम कृषि गरिरहनु भएको छ, आफ्नो अन्य पेसा जेसुकै भए पनि होइन कृषिमा पनि लागिरहनु भएको छ।
हजुर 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 हजुर, हो हो,
अर्जुनधारा नगरपालिकाले तपाईँलाई देखा छ कि छैन? प्रष्ट सोधेको मैले,
दुइटै चिज छ यसमा, देखेको पनि छ देखेको पनि छैन भन्छु म होइन।
यसलाई कसरी अर्थ्याउनुहुन्छ सर, हामीले के बुझ्ने?
होइन, किन भन्दाखेरि सुरुमा कृषि गर्ने बेलामा ल एकदम तपाईँहरू युवाहरू पढेलेखेको मान्छेहरू आउनुभयो, तपाईँहरू जस्तै मान्छे खोजेको भन्ने खालको भयो, कनेक्सन पनि राम्रै भयो होइन, विशेष कर्मचारीहरूसँग।
हजुर
अनि जस्तो अब सपोर्ट है भनेर 50,000 जस्तो हुन्छ नि।
हजुर हजुर।
अनि त्यो सपोर्ट हो, त्यो पनि राम्रै सपोर्ट हो। मैले टनेल बनाएँ जस्तो यो तपाईँले यो छाना देख्नुहुन्छ नि, अरू टिन हालेँ, अनि यो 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 यसमा पनि टिन हाल्ने कुरा थियो मेरो, यहाँ टनेल थियो मेरो तिनवटा होइन, त्यही सपोर्टमा बनाएको थिएँ।
हजुर हजुर। हजुर।
गत साल त्यो हावाहुरीले भत्काइदियो तिनटै, अनि यो प्लास्टिक ठ्याक्क बनाइरहेको थिएँ।
ए ए हजुर।
प्लास्टिक के गर्ने भन्दा यो प्लास्टिक त राम्रो छ नि त, मैले यहाँ लगाइदिएँ, अनि बिचमा फाटेको चाहिँ त्यो बङ्गुरो ठुलो भएर तान्ने हो, नभएदेखि यसले मजाले काम गरिरहेछ होइन, शीतल त्यस्तो धेरै गर्मी पनि हुँदैन, त्यो हो।
हजुर हजुर हजुर।
तर अब यो हामीलाई त कस्तो छ भने यो ठुलो स्केलमा गर्छु भन्नेलाई त त्यो 50,000ले त केही हुँदैन नि त होइन। अनि ठ्याक्क यस्तो कृषकहरू छानेर, लिडर्सहरू हुन्छ नि कृषकहरूमा छानेर अलि राम्रै खालको योजनाहरू दिने हो भने कम्तीमा हामीहरू जस्तो मान्छे आएर केही गर्दैछ गर्दा हुन्छ है भनेर अरूलाई प्रोत्साहन हुने टाइपको हुन्छ नि त।
केही नै हुँदैन। हजुर।
मान्छे सानै कुरा विदेशिनु पर्दैन नि त, हेम दाइले केही गर्दै रहेछ गर्दो हुँदो रहेछ।
हजुर
जस्तो तपाईँलाई एउटा कुरा भनौँ, गत साल हामीले 41 लाखको बङ्गुर बेच्यौँ होइन, यहाँबाट बेच्यौँ होइन।
हजुर। यहाँबाट। हजुर
अब त्यसमा चाहिँ लगभग 22.5 लाख जस्तो खर्च आयो, बाँकी त 18-19 लाख रुपियाँ त आम्दानी भयो नि त।
हजुर।
अब होला भलै त्यसले हामीले ब्याङ्कको चाहिँ नि अब यो सानो सानै भए पनि सपोर्ट छ नि, कर्जाहरूको हामीले गऱ्यौँ होला, अर्को व्यापारिक कुराहरू धान्यौँ होला, अलिअलि थप्ने कुराहरू थप्यौँ होला होइन, त्यहाँबाट धान्दैछौँ होला।
हजुर।
तर पनि अब आम्दानी त राम्रै हो नि त, देखिन्छ नि त होइन।
नाफा त राम्रो देखिएको हो नि त। हजुर।
तर यो चिजले तपाईँको युवाहरूलाई त गर्दा हुन्छ भन्ने खालको मोटिभेसन त एउटा सन्देश त जाने हो नि त। अब तर यो सरकारले चाहिँ त्यतातिर हेरिरहेको छैन। मैले देख्दाखेरि बढी इन्फ्रास्ट्रक्चरमा, बाटोघाटोमा होइन, सरकारको अलिकति त्यता ध्यान छ, तर बिस्तारै डाइभर्ट होला यतातिर। यसरी व्यवसाय गर्न नै हामीले प्रोत्साहन गरौँ है होइन, त्यो भने अरूलाई पनि प्रोत्साहन हुन्छ, अरूले पनि केही गरौँ भन्ने खालको भावना त्यहाँबाट सिक्छन् है भन्ने खालको कुराहरू होला, त्यस्तो लाग्छ मलाई।
हजुर हजुर। हजुर।
अब सरकारले पनि गरिरहेको छ, अब हाम्रो सरकार हो होइन, स्रोत साधन धेर छैन हगि, हाम्रो सरकार हो, अब चाहिँ केही होला कि पनि भनौँ, अब आशा पनि गरौँ होइन, त्यस्तो चिज छ।
अब केही होला आज होइन, त्यो पनि आशा राखौँ। सर यो अहिले कति क्षेत्रफलमा फैलिएको छ हजुरको फार्म?
यो हामीले जग्गा किनेको लगभग 6.5 कट्ठा छ यहाँ।
6.5 कट्ठा।
अनि मेरो चाहिँ अब अलिकति हामीसँग सरकारी जग्गा भएको भनेको त्यही 10-12 कट्ठा मात्रै छ।
ए ए हजुर
अब त्यसको पनि यो ब्याङ्कतिर राख्दाखेरि भनेको अब यो गाउँ भयो तिम्रो पैसा धेरै म भ्यालुएसन हुँदैन भनेर त्यही 30-35 लाखको भ्यालुएसन भयो, त्यसमा 20 लाख जस्तो चाहिँ लोनको रूपमा पायो होइन।
हजुर। हजुर
अब अरू 10-15 कट्ठा 15-16 कट्ठा ओइलेनी छ, त्यो ओइलेनीको भ्यालुएसन हुन्न।
हजुर।
अनि लगानीको चाहिँ त्यो कारणले गर्दाखेरि लगानीको चाहिँ अलि अप्ठ्यारो छ। अप्ठ्यारो भएको कारणले गर्दाखेरि यसलाई विस्तार गरौँ है, अलि लगानीलाई भन्न चाहिँ सकिएको छैन, त्यो चाहिँ च्यालेन्ज छ एउटा, त्यो चाहिँ गाह्रो छ।
अहिले अलिक गाह्रो भइरहेछ। यतापट्टि पर कुखुरा बासेको अघिदेखि सुनिरहेको छु, लोकल कुखुरा पाल्नु भएको छ अलिअलि?
हो हो हजुर हजुर, हेर्ने त्यता हजुर।
ए हेरौँ न।
यो मैले बोइलर गरेको होइन, अनि मलाई डाक्टरहरू आउनु भएको थियो, यो विजय कम्पनीकै दानाको हिसाबले पनि आउनु भएको थियो।
हजुर।
उहाँहरूले के सजेस्ट गर्नुभयो भने तपाईँले यहाँ बोइलर यहाँ बङ्गुर नगर्नु, यो रोगहरू छिटो सर्छन् भन्ने भयो।
हजुर। हजुर
मैले यहाँ 3टा 4वटा लट निकालेँ होइन।
हजुर
पहिलो लटमै हामीलाई 50,000 जति लगभग 500 कुखुरा हाल्दाखेरि आयो, फाइदा भयो नि।
हजुर हजुर
अनि त्यस पछाडि बिस्तारै त्यो घट्दै जाँदो रहेछ होइन।
हजुर।
अनि घट्दै गएपछि तपाईँको चाहिँ पाँचौँ लटमा पुग्दाखेरि हामीलाई 45,000 जति लस भयो होइन।
ए ए हजुर हजुर
अनि त्यसबाट मैले छोडिदिएँ। अब यो लोकल कुखुराहरू चाहिँ अहिले 5-6 6वटा जति आउँछ, तर घटबड भइरहन्छ।
हजुर।
यिनीहरूले पाएको बच्चाहरू हो, बसेर बस्ने ठाउँ बनाइदिएको।
ए ऊ माथितिर पनि बसिरहेको छन् होइन?
अनि यो भाले एउटा छ, अनि यहाँ आउँछ नि, यो सबै लोकल हो। अब अहिले हामीले यसलाई मैले अब यिनीहरूलाई छोडिदिन्छु पनि भर्खरै होइन, छोड्ने बेला भयो होइन, खुल्लै हो यिनीहरू, खुल्लै हो।
हजुर। ए छोड्ने बेला भएको। ए यिनीहरू खुला रूपमै चरेर अघाउँछन्।
हामीले यो भित्र चाहिँ ऊ यसरी अन्डा पारिरहेको छ, हेर्नु न, यो 6वटाले अन्डा पार्छ।
ए ए हजुर। हजुर हजुर
अनि होइन 6वटा अब यिनीहरूलाई छोडिदिन्छौँ।
हजुर।
अनि त्यहाँ मेरो श्रीमती उता बस्नुहुन्छ, यसो हेर गर्ने भने म कतै निस्केँ भने पनि त्यस्तो खालको छ।
ए सर यसो बुझ्दै जाँदा नि तपाईँ धेरै अनुभवी मान्छे होइन, शिक्षाको हिसाबले पनि निकै अगाडि हुनुभएको मानिस होइन, सरसर्ती हेर्दाखेरि यो जीवन के रहेछ सर?
हजुर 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 हजुर। जीवन चाहिँ मान्छेको आत्मसन्तुष्टि होइन, मान्छेले जीवनमा आफूलाई बाँची खानको बाँच्नको लागि होइन, परिवार होला मानिसहरूको परिवार धान्नको लागि, छोराछोरीलाई शिक्षा दीक्षाको लागि होइन, मान्छेले केही न केही व्यवसाय गर्नुपर्छ, मेहनत गर्नुपर्छ होइन।
हजुर। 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 हजुर।
मेहनत गरिसकेपछि मान्छेलाई चाहिँ नि आत्मसन्तुष्टि हुन्छ होला त्यहाँबाट होइन।
हजुर।
मलाई मेरो छोरी अहिले ब्याचलर सकिन् काठमाडौँमा, काठमाडौँ विश्वविद्यालयबाट।
हजुर।
छोराछोरीसँग पनि भने, साथीभाइले पनि तपाईँ जहाँ गएर सन्तुष्ट हुनुहुन्छ, त्यही नै सबैभन्दा ठुलो कुरा हो भन्नुभयो होइन। अनि म आएर मलाई त जागिरको पनि अफरहरू थियो, म गइनँ, विदेश जाँदा पनि हुन्थ्यो होला मेरो प्रोजेक्टमै काम गर्न, तर पनि यहाँबाट बस्दाखेरि सन्तुष्टि हुन्छ, पारिवारिक कुरा पनि केही भयो होइन।
हजुर। हजुर।
त्यो भएर म चाहिँ यो निराश छुइनँ। यहाँ मलाई बिहान म केही मुड अफै भयो भने पनि आउँछु, बच्चाहरूसँग खेल्छु, म त्यो के छैन भुल्छु, त्यो अघि भएका सारा कुराहरू भुल्छु।
हजुर। समग्रमा भन्दा आनन्द छ।
आनन्द छ यहाँ, रमाइलो छ, गर्दाखेरि हुन्छ होइन।
हजुर। हजुर।
लगानी कसरी हुन्छ एन्स्योर गर्नुहोस् होइन, जोसुकैले पनि कुनै पनि व्यवसाय सुरु गर्नुभन्दा अगाडि अध्ययन गर्नुहोस्, जसले पनि होइन अध्ययन गर्नु पर्यो।
हजुर। हजुर। हजुर।
यो चाहिँ हामीले कुखुराकै खोर बनाएको है, यो कुखुराको खोर बन्दैछ, यो कम्प्लिट भएको छैन होइन।
ए यो चाहिँ हजुर। ए ए ए हजुर। हजुर।
अनि म त्यही व्यवसायको कुरा गर्दै थिएँ।
हजुर।
अब व्यवसाय गर्नुभन्दा अगाडि के व्यवसाय गर्ने अध्ययन गर्नु पर्यो। मैले पनि नेपालगञ्ज म कोलपुरमा बसेर लगभग 2-3 वर्ष अध्ययनै गरेको यसको विषयमा होइन, बङ्गुरको विषयमा।
ए यसको विषयमा। हजुर। हजुर।
अनि अध्ययन गरिसकेपछि हामीले रिस्क एनालाइसिस गर्नु पर्यो पहिले के छ त होइन, भनेको अब भोलि मलाई बजारको समस्या हुन्छ कि हुँदैन, लगानीको समस्या हुन्छ कि हुँदैन होइन, कच्चा पदार्थहरू चाहिँ त्यसको लागि पाइन्छ कि पाइँदैन, सारा कुराहरू।
हजुर। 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 हजुर।
अहिले कामदारको मौकामा कामदारकै समस्या छ होइन, त्यो यो क्षेत्रमा बढी समस्या रहेछ, त्यो पाउँछ कि पाउँदैन, सबै एनालाइसिस पहिले नै गरेर काम गर्न थालियो भनेदेखि मान्छेलाई अलिकति, जस्तो मेरो सुरुको बेलामा मैले 21वटाबाट सुरु गरेँ होइन, अनि दोस्रो लटमा 25वटा लिएर आएँ, अनि गर्दाखेरि लगभग 46वटा भए, फेरि 25वटा लिएर आएको, 25वटा 21वटा मरो बच्चाहरू।
हजुर। हजुर। ओहो।
तर म आत्तिनँ, किन भन्दाखेरि त्यो रोग आएर मरेन, त्यो मेरो लापरवाहीको कारणले मऱ्यो त्यो होइन।
हजुर।
त्योबाट सिकाइ गरेँ, त्यसबाट त मरेन नि त फेरि पछि होइन।
त्यो जे होस् सिकाइको लागि त्यति घाटा बेहोर्नु पर्यो।
हजुर बेहोर्नु पऱ्यो। 1,25,000 त त्यत्तिकै गयो नि त्यहाँबाट होइन, ल्याएको त ल्याएको 4 दिनमै गयो त्यो।
हजुर। हजुर।
अनि तर पनि अब आत्तिनु हुँदैन मान्छेले, व्यवसाय गर्दाखेरि मान्छेसँग प्रतिबद्धता हुनु पऱ्यो, निरन्तरता हुनु पऱ्यो मान्छेसँग होइन।
हजुर। हजुर।
अनि त्यस पछाडि कुनै अनि सहनशीलता हुनुपर्छ है, सहनशीलता हजुर।
मुख्य कुरा चाहिँ।
यति तिनवटा कुराहरू गरेर अनि मान्छेहरू अलिकति थोरै समन्वय पनि चाहियो होइन, नेटवर्किङ पनि चाहियो काम गर्नलाई, त्यो व्यवसाय अलिकति त्यो रहेछ।
हजुर।
अब व्यवहारिक हजुर
हुन्छ सर, अब हजुर चाहिँ एकदम व्यस्त पनि हुनुहुन्छ जस्तो लाग्यो होइन?
हजुर हजुर हजुर।
ल।
अब यो लगानीको विषय जुन अघि पनि भइरहेको थियो होइन, लगानी चाहिँ जस्तो मैले यसो भनौँ न, जस्तो मैले यो खोरहरू यो सबै बनाउनलाई मैले तपाईँले हेर्नुभयो कुनै पनि कुराहरू पर्मानेन्ट टाइपको छैन, यो अलिकति टेम्पोररी टाइपको।
हजुर। हजुर।
जस्तो 3 वर्ष हो नि, अझै मैले अरू 3-4 वर्ष चलाउँछु जस्तो लाग्छ यो बाँसबाट होइन।
हजुर। हजुर। हजुर।
जस्तो यो मैले चाहिँ यहाँ ट्रस लगाएको थियो भने मलाई 4 लाखको ट्रस लाग्थ्यो होला होइन, तर यहाँ जम्मा 10,000को बाँसले पुग्यो होइन।
हजुर। हजुर।
अब टिन त यता भयो भने उता लागिहाल्थ्यो होइन, त्यो एउटा पाटो हो।
हजुर। हजुर।
यहाँ मेरो सबै बनाउँदाखेरि लगभग 14 लाख जस्तो चाहिँ खर्च भएको छ सबैमा, हजुर सबैमा होइन।
ए यो भित्र बनाउँदाखेरि। हजुर।
यिनीहरू बनाउँदाखेरि तिनीहरूमा यिनीहरू पनि पर्छन् है, काठहरू सबै आउँछ त्योभित्र आउँछ होइन।
हजुर। ए यी सबै पर्छन्। हजुर। हजुर।
भनेपछि लगानी त्यत्रो धेरै। एउटा मान्छेले सुरुमा 10वटाबाट गऱ्यो भने मऱ्यो भने पनि 10वटा त केही हुँदैन नि त, गरेर अनि यत्तिको खोर बनायो भने जस्तो 10वटालाई उसले बच्चै किनेर ल्यायो 8 दसन 80 भयो, अनि 14 दसन 1,40,000 खानेकुरा चाहियो, गर्दाखेरि 2 लाख जस्तो भयो होइन।
हजुर। हजुर। हजुर।
अनि 2 लाख जस्तो भयो भने उसले चाहिँ अनि यो बनाउनलाई लगभग 1 लाख जति भनौँ न, 1 लाख पनि राम्रो पर्दैन यसरी बनायो भनेदेखि सामान्य तरिकाले बनायो भने 50,000मा भयो भनेपछि लगभग 3 देखि 4 लाख रुपियाँ उसले पैसा राखेर सुरु गर्यो भने 10वटाबाट सुरु गर्न सक्छ कोही पनि व्यवसायीले होइन।
हजुर। हजुर। हजुर।
त्यसरी सुरुमा अनि त्यही गर्दै बढाउँदै जाने त हो नि होइन।
अनि जस्तो अर्को कुरा मलाई हजुरलाई सोध्न मन लागेको कुरा, जस्तो हजुरले यो बङ्गुर व्यवसाय गरेको यतिका वर्ष हुँदाखेरि होइन, कुनै त्यस्तो सङ्क्रामक रोग व्याधि लागेको त्यस्तो छ कि छैन?
हजुर हजुर हजुर।
त्यस्तो छैन?
त्यो अलिकति जस्तो कसैले खोरेत भन्दो रहेछ, कसैले चाहिँ तपाईँको यो स्वाइन फिभरको सबैभन्दा ठुलो हो होइन होला।
हजुर।
अब हामी कहाँमा चाहिँ हामी गाउँमा पनि छौँ, मैले जो पाएँ त्यसलाई पस्न पनि दिँदिनँ होइन, त्यो पनि दिँदिनँ।
ए हजुर। हजुर। हजुर।
अनि हामी बाहिरबाट कुनै पनि चिज यहाँ नल्याउने भएको हुनाले होइन, जस्तो हामी मान्छेले बाहिरबाट होटलबाट जम्मा गरेर खानासाना खुवाउँदो रहेछ, मैले त्यहाँ यसो तालिम सालिममा मिटिङसँग जाँदा पनि थाहा पाएको कुरा हो, तिनीहरूलाई बढी रोगहरू सङ्क्रमण भएछ होइन, त्यो चिज पनि हामी गर्दैनौँ।
हजुर। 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 हजुर।
त्यसो भएको हुनाले त्यतातिर ध्यान दिएको हुनाले र सरसफाइ पनि हामी बिहान बेलुका सकेसम्म दुईचोटि सफाइ नै गर्छौँ।
हजुर।
जस्तो अहिले चाहिँ ठिक्क तपाईँले बिहान सफा गरेको फोहोर हुने बेला भयो, त्यो भएर अलिअलि फोहोर देखिन्छ होइन।
हजुर।
अब अहिले भरे 4 बजे 5 बजीतिर सबै हामी यो पानी त्यहाँबाट जोडेर गर्छौँ होइन। त्यसो भएको हुनाले त्यस्तो रोग देखिएको छैन।
हजुर।
तर बच्चाहरूमा अलिकति चिसो भयो भने चाहिँ निमोनिया हुन्छ होइन, निमोनिया हुन्छ अनि ज्वरो आउँछ, अनि ज्वरो आएपछि चाहिँ मर्छ त्यो।
हजुर। बच्चाहरूलाई। हजुर।
जस्तो मेरो पहिलेको सुरुको 21वटा बच्चा मऱ्यो भने नि मैले भिजेपछि उनीहरूलाई चाहिँ नि त्यसरी निमोनिया भयो, अनि त्यसबाट निमोनिया भइसकेपछि लगभग करिब करिब मऱ्यो क्या, त्यो बचाउन सकिएन होइन।
ए ए ए हजुर। हजुर।
अनि छेर्छन् अलिकति चिसो हुने बित्तिकै, जस्तो तपाईँले पनि त्यहाँ अलिअलि देख्नुभयो भने बिहान मैले सफा गरिदिएँ अनि एक दुईवटालाई चाहिँ छोड्दैछु त्यहीँ होइन, अरूलाई चाहिँ टोक्रीमा एक दुईवटा छोड्दैछु, त्यो भएर चिसो भएपछि अलिअलि छेर्छ हो त, छेर्नबाट फेरि मैले तातो राखेँ भने चाहिँ फेरि त्यो बन्द भइहाल्छ कि, त्यस्तो खालको चाहिँ छ।
हजुर। हजुर। ए हजुर।
अब तपाईँले अब देख्दाखेरि अनि त्यो लुतोको अर्को लुतोको चाहिँ छ नि, लुतो चाहिँ यसलाई नुहाइदिइराख्यो भने चाहिँ फेरि यो आफै सफा पनि हुन्छ।
हजुर। हजुर।
मैले तितेपातीहरू अनि यो निम्कोहरू लाएर तेलसँग पनि लगाइदिन्छु होइन।
हजुर।
अनि यसलाई चाहिँ अब त्यो आइभरमेक्टिनहरू भन्ने तपाईँको त्यो पनि पाउँछ होइन, तिनीहरू लगाइदिँदाखेरि पनि हुन्छ।
हजुर।
अब तपाईँको चाहिँ के अरे नभएदेखि त अरू त त्यस्तो खालको रोगहरू यहाँ हामी कहाँमा आएको छैन।
अलिकति गाउँ भएर पनि सुरक्षित हुनुहुन्छ।
गाउँघर पनि सुरक्षित हो, हामी जो पायो त्यसलाई जान पनि दिँदैनौँ। मेन कुरा बाहिरबाट हामी वस्तु ल्याउँदैनौँ नि त, यो यहीँ उत्पादन गर्छौँ होइन।
हजुर। हजुर।
त्यसो भएको हुनाले अनि हाम्रो बिक्री यहाँ चाहिँ उत्पादन भनेको एउटा बच्चा बिक्री उत्पादन र बिक्री भयो, अनि अर्को चाहिँ मासुको तयारी गरेर यहाँ छ।
हजुर। बजारको समस्या छैन खासै?
बजारको खासै छैन। यहाँ हेर्नु त, यो जस्तो तपाईँको 5 महिनाको भयो नि, ओइ उठ उठ, यो 5 महिनाको भयो, उठ न है, 5 महिनाको भयो होइन।
हजुर। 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 हजुर।
अब यत्र भइसक्यो नि तपाईँको लगभग लगभग 80, अहिले जिउँदो तौलिँदा 80 किलो कति भइसक्यो।
हाराहारी त्यति छ।
भइसक्यो।
हजुर।
अब यसलाई 2 महिनापछि 125-30 किलो हुन्छन्। यो चाहिँ मासुको सोध्नु भएको थियो नि, अहिले यत्रो हुँदैछ यो।
हजुर। हजुर। ए
यो चाहिँ अरू लगेर बच्चाहरू लगेर बचेको थियो मौकामा।
हजुर।
त्यस्तो।
हुन्छ सर, अब एकदम व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो है, त्यसको लागि धन्यवाद।
हस् हस्, नमस्कार। सम्झिदिनु भयो, आइदिनु भयो, एकदम खुसी लाग्यो। म हजुर हजुर हजुर
अर्को जाँदा जाँदै सर, हजुर बोल्न खोज्दै हुनुहुन्थ्यो, जाँदा जाँदै अब हामीले यो भिडियो सामाजिक सञ्जालमा सम्प्रेषण गरिसके पछाडि होइन धेरैजनालाई जिज्ञासा हुन्छ, हजुरसँग चाहिँ धेरै बुझ्ने के अरे इच्छा पनि हुनसक्छ।
हजुर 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 हजुर।
त्यो हुँदा हजुरलाई सम्पर्क गर्ने एउटा माध्यम कसरी दिनुहुन्छ?
माध्यम अब मेरो अब नम्बर छ होइन, वाट्सएप नम्बर छ 9841330443 भन्ने छ होइन, 9841330443।
हजुर, दिनुहोस् न। हजुर। हजुर।
अब म यो अधिकांश समय यहाँ हुन्छु, त्यो भएको हुनाले एकदमै कमै मात्रै सम्पर्क हुनसक्छ होइन, रातितिर 9 बजेतिर सम्पर्क हुनसक्छ।
हजुर।
तर म्यासेज छोडिदिनु भयो भने अब म चाहिँ समय निकालेर जसले जिज्ञासा राख्नुहुन्छ, जान्न चाहनुहुन्छ होइन, म सहयोग गर्न तयार छु।
हजुर। हजुर। हस्, धन्यवाद सर।
हस्, नमस्कार।